नरुनु, रुने होइन, किन रोको? ल यहाँ रोइराख, म पठाइदिन्छु।
झन् दाइले यति माया गरेको कति हिँडेको है।
ल अब आमाले ऊ खोजिरहेछ, आइज आइज भनिरहेछ। ल यहाँ छोरी भन्नु त एकछिन सुन्ने रे।
बोलाउने हजुर।
ल राम्रोसँग जानु है। चिन्नुभयो नि?
आउँदा दाइ भनेर
को को यसरी हिँड्नु भएन, अब घर जाने, जाने कि नजाने? जाने कि नजाने? फेरि भिडमा बोल्दैन अरे नि त।
बोल्दैन।
अस्ति पनि मसँग गाडीमा आउँदा चाहिँ एक्लै खुब बोल्यो, भिडमा धेरै मान्छेको भिडमा चाहिँ नबोल्ने। कहाँ हिँड्या?
कपाल बिगारेर अब घरमा गएर आरामसँग बस्छ।
अब लाने, अब लैदिने। ए कहाँ हो फेरि? म दाइसँग जिम्मा लाउँछु, अब भाग्ने होइन नि फेरि। अब घर जाने कि नजाने?
भागे पनि त्यसैले दुःख पाउँछ।
दाइ ल लिएर जानु। अब गाडी यहीँ विशाल चौकबाटै गाडी पाइन्छ, नत्र म आफ्नो गाडी लगेर चढाइदिन्छु हजुरहरूलाई। तनाउ होइन त पुग्नुपर्ने, कति बेरमा पुगिन्छ?
तनहुँ जिल्लामा मात्रै त हो नि, पारी हो नि।
घर बेलुकी त पुगिन्छ।
झोला हो र उहाँको झोला हो र यो?
काली यहाँ कपडा हालिदिनु आमाले, काली खोला पारी हो नि त्यो।
छोडिदिनु झोला, एउटा म प्लास्टिकमा हालिदिन्छु, एउटा राम्रो प्लास्टिक लिएर,
यहाँ छ प्लास्टिक, यहाँ छ प्लास्टिक, यहाँ छ।
एउटा प्लास्टिक लिएर एउटा दाजुलाई। दाइको नाम के अरे मैले हेर्दै कृष्ण ढकाल।
मेरो कृष्ण ढकाल यार।
एकदमै दाइलाई धन्यवाद है, मलाई कसले खबर गरिदिन्छ होला भनेर म्यासेज हेर्दै थिएँ कि नभए दाइको म्यासेज आयो।
हेर्ने बित्तिकै देखेँ क्या, देख्ने बित्तिकै तपाईँलाई फोन गरेको मैले।
धन्यवाद एकदमै मनका दाइहरूलाई एकदमै धन्यवाद। म त्यही भएर मोबाइल लिएरै बसेको थिएँ कतिखेर कसको म्यासेज आउँछ भनेर। एकदमै दाइलाई धन्यवाद यो सहयोगका लागि, किनकि 3-4 वर्ष अगाडिदेखि परिवारबाट सम्पर्कविहीन उहाँ केही समय अगाडि टाढीमा अस्ति फेला पारेर हामीले आश्रम लगेर राखेर त्यहाँबाट भागिदिनु हो। सायद यो बच्चा पनि आज वैवाहिक जीवन भनेको अल्पत्र बाटोमा हिँड्दा हिँड्दै कोसँग जन्मियो थाहा छैन, तर पनि यस्तो अवस्थामा आफ्नो बहिनी आज पीडामा घुमिरहेको देखिसकेपछि दाइले होइन हामी लान्छौँ भनेर आउनु भएको छ। उहाँले नखोज्नु भएको पनि होइन, फेरि उहाँहरूले पहिला पनि गाउँघरमा बुझ्नुभयो, पोखरा आसपासतिर धेरै बुझ्नुभयो, सायद यहाँसम्म आउनु उहाँहरूलाई थाहा भएन कि के भयो उहाँहरूको कुरा, तर आज आएर आफ्नो बहिनी लिन आउनु भएको छ। एकदमै यो ठुलो कर्म हो, निकै नै ठुलो एउटा प्रेम हो। त्यस कारण अब लगेर ख्याल गर्नुहोस्, उपचार गराउनुहोस्।
ल ल
बरु हजुरहरूलाई उपचार गर्न गाह्रो अप्ठ्यारो भयो म अस्पतालमा कुरा गरिदिउँला, पैसा सहयोग चाहिए पैसा पनि भनिदिउँला। अब उहाँ धेरै मानसिक बिरामी होइन, थोरै मात्रै हो। तपाईँले अलिकति ख्याल गरिदिनु भयो भने यति राम्रो मान्छे हो उहाँ, एक्लै धेरै बोल्नुहुन्छ, अहिले ग्रुपमा धेरै बोल्नुहुन्न, एक्लै हुँदाखेरि मजाले बोल्नुहुन्छ। लिएर जान आग्रह गर्छु।
देख्ने बित्तिकै चिन्न त चिन्नु आउँदो रहेछ, औ आयो अरे।
घरमा अब बुवा आमा कुरेर बस्नु भएको छ होइन त? बुवा आमा हुनुहुन्छ नि, बुवा आमा सबैजना हुनुहुन्छ। ल अब जाने, अब हिँड्नुहोस्,
कति धेरै आमामामा।
लगाउनु पर्दैन जाडोमा।
मलाई कसरी पकाउँछिस् त तैँले?
जा।
हजुर
चलाएको।
ल हिँड्नु, गाडीमा चढेर जाऊँ अब मेरै गाडीमा जाऊँ।
जा घरमा गयो, म त जानु भ्याउँदिनँ, गाडीमा चढेर जा अनि झिकेर लैजा, घरमा जा,
दाइसँग नजाने? ल ल हिँड भनेर लिएर हिँड्नु।
होइन,
झिकेर लैजा।
ल अब लिएर जानु।
मैले परेदेखि चिनिसकेको थिएँ।
हिँड्ने पनि टाढा टाढा हिँड्दैन कि, पहिला नजिक नजिक हिँड्थ्यो, घर आउँथ्यो।
ए
अनि यहाँ 2-3 वर्ष भयो कि टाढा टाढा हिँड्न थाल्यो।
कहिले कहिले हुन्छ मान्छे बिरामी, तपाईँ पनि बिरामी म पनि बिरामी हुन सक्छौँ के। यिनीहरूलाई माया प्रेम चाहिन्छ, यिनीहरू भगवान् हो। सायद उसलाई अब बच्चा जन्मियो होइन, अब ख्याल गरिदिनुहोस्, जसको बच्चा भए पनि ख्याल गर्नुहोस्। अब के भन्ने त, मान्छेको जीवन हो, जे नि पर्छ।
फेरि यसको बच्चा खस्ने बेली, यसको जेठाजी र दिदी जेठानी हुन्न, तिनीहरू देउघाटमा यति लुठी लिएर आएको,
दाइ यसको
त्यही भएर भाग्यो कि
यो नआयो भए खोसेर लैसक्थे अरे।
म त खोसेर लाने भनेर आएको,
बच्चा खोज्छ भनेर डराएको कि।
ए ल हिँड्नु, गाडी त्यहाँ छ, ल हिँड्नु हिँड्नु।
मैले हात भाँचिन्छु यहाँ कति बेलामा त हात हाल्छ।
जा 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 जा,
हिँडेर अस्ति त्यहाँ लगेर छोडेको मान्छे।
म पछि आउँछु, खलास त्यतिर घुम्न अहिले।
ल ल ल म लगिदिन्छु त्योबाट भित्रपट्टि। दाइलाई फेरि पनि धन्यवाद, मलाई खबर गरिदिनु भयो। ए यो पसल यही हो? ल कृष्ण ढकाल दाइ होइन त? कृष्ण सिसा तथा प्लाइ स्टोर, ट्याक्कै यहीँ आएको खण्डमा यहीँ भेटियो। ल जाऊँ अब, अब घर जाने, अब हिँड्न पाइन्न नि। ए अझ हाँस्ने, पैसा छ कि छैन पैसा बिचरा। अब घर जाने तनाउ, उहाँ बुवा आमा कुरेर बस्नु भएको छ। फोन लगाइदिनु त आमालाई एकचोटि लाग्छ फोन? ल लगाइदिनु त, यहाँ कुरा गराइदिन्छु। आमासँग बोल्नु एकचोटि, ल्याउनु हान्दिनु न फोन।
आहा, गरिन।
किन आमासँग नबोल्ने?
आहा।
हो आमासँग एकचोटि बोल्नु ल। मैले अब आमा म पठाउनु लाएँ हजुरको छोरी भनिदिन्छु। हस्, यस्तो बुझ्ने मान्छे हिँड्न हुन्न नि। उहाँ आज म देउघाट गएँ, आज बिहानभरि खोजे खोजे।
किन?
देवघाट गएँ, सब्जी मण्डीमा बस्छ अरे भनेर सब्जी मण्डी गएँ, पोखरा बस पार्क गएँ, यता आपटाडी घुमेँ।
कहाँ भाग्न खोजिरहेको थियो नि, गाह्रो बस्छ के खान्छु लाग्यो कुर्सीमा।
ए
घर बिर्त्यो कि त्यसले गर्दा फर्किनु बाध्य हो कि आमालाई।
ल हेर फोन,
तर माथि पक्की पुल र रेलवे पुल छ नि, हो त्यसको माथिपट्टि हो।
आमालाई फोन हान्नु, म एकछिन कुरा गर्छु। ए नउठ्यो, उठ्यो। आमा नमस्कार, म अर्जुन भूषाल बोलेको।
हजुर नमस्कार।
यहाँ छोरीलाई पठाइदिनु लाग्छु, छोरी भेटियो होला, बोल्नु यहाँ आमासित। नबोल्ने रे हजुरसित।
नानी
नानी रे,
हो आमासित
नानी रे,
आमासँग बोल्न,
ल यहाँ बोल्नु त, नानी रे बोल्नु न।
बोल न बोल।
बोल्न, आमा भन्न,
बोल बोल आमा भन, आमा आमा भन, आमा आमा भन्थ्यो, आमा भन्थ्यो, बोले आमा।
ल
आमा भन्न।
आमा, ल म यहाँ पठाइदिनु लाएँ है आमा, अब दाइसित। ल नरुनु नरुनु, रुने होइन, किन रोको? ल यहाँ रोइरह, म पठाइदिन्छु।
झन् दाइले यति माया गरेको कति हिँडेको है।
ल अब आमाले ऊ खोजिरहेछ, आइज आइज भनिरहेछ। ल यहाँ छोरी भन्नु त एकछिन सुन्ने रे।
ल।
ल नरुनु, रुने होइन नि, अब घर जाने। ल ल आमा म पठाइदिन्छु है। ल अलि ख्याल गरेर राख्नु, ऊ अलिअलि बिरामी छ, अलि ख्याल गर्नु है। यहाँ रोइरह, हजुरसँग कुरा गराइदिन्छु भनेपछि रोयो, आमा भनेपछि त आमा हो नि त। ल ल ल है, ल ल ल ल लिएर जानु, केही गाह्रो अप्ठ्यारो परे मेरो नम्बर छँदैछ, फोन गर्नु। उपचार गर्न गाह्रो भयो भने भन्नु, अस्पताल पुर्याउन गाह्रो भयो भने भन्नु, केही परे भन्नुहोस् है। अब यो माया गर्नुहोस्, भोलि फेरि आज लाने मात्रै होइन, भोलि हेला गर्न पनि पाइएन, गर्नु न। त्यही पनि कति त त्यस्ता गर्ने पनि छन् नि त, यहाँ देखाउन चाहिँ ल यस्तो गर्ने, पछि फेरि हेला गर्ने पनि देखाएको छु कि मैले, त्यो चाहिँ नगरिदिने आग्रह गरेँ है। पक्का म त फेरि क्लियर कुरा गरेँ। ल अब जानु है, दाइसित जानु, अब कतै नहिँड्नु, घरमा गएर फेरि दाइ त काममा जानु पर्यो, बुढाबुढी भएको बाबाआमा हुनुहुन्छ, फेरि फुत्तै हिँड्दिनु होला नि। ल यही नै हो। विगत 3-4 वर्ष अगाडिदेखि परिवारबाट सम्पर्कविहीन हुनुहुँदो रहेछ उहाँ। उहाँले परिवारले खोज्नुपर्ने धेरै प्रयास गर्नुभयो, सायद कहीँबाट फेला परेको अवस्था रहन्छ। अस्ति सामाजिक सञ्जालमा हाम्रो खबर देख्नुभयो, ए आफ्नो मान्छे यो अवस्थामा छ है भन्ने थाहा पाइसकेपछि हिजो नै उहाँहरू सम्पर्कमा आउनु भएको थियो र हिजो राति राति किन आउनुहुन्छ, भोलि आउनुहोस् भनेर बोलाए, उहाँहरू पनि आउने, उहाँ पनि भाग्ने भयो। र अहिले फेरि सामाजिक सञ्जालमा केही बेर अगाडि मैले एउटा भिडियो राखेको थिएँ, आदरणीय कृष्ण दाईले मलाई खबर गरिदिनु भयो कि तपाईँले खोजिरहेको मान्छे यहाँ हुनुहुन्छ भनेपछि म विशाल चौकबाट भित्रपट्टि यहाँ कुमारी चोक आइपुगेँ र अहिले उहाँलाई यहाँ फेला पारियो। यस्तै अवस्थामा अस्ति पनि यही अवस्थामा हुनुहुन्थ्यो, अहिले पनि यही अवस्थामा हुनुहुन्छ। त्यस कारणले एकदमै यो खुसीको कुरा हो। लाग्ला कतिलाई के लाग्ला कसो लाग्ला, तर 4 वर्ष अगाडिदेखि परिवारबाट सम्पर्कविहीन छोरी आज भेटिँदाको खुसीमा आमा हुनुहुन्छ। सायद मानसिक रोगको फाइदा उठाए फटाले आज को हो थाहा छैन, यस्तो बच्चा जन्मिएको छ। सायद यो जस्तो पीडा के होला, तर पनि यो अवस्थामा पनि सहर्ष ग्रहण गर्दै लान्छु मेरो बहिनी हो भनेर दाइ आउनु भएको छ। तपाईँप्रति फेरि पनि सम्मान, केही भन्नुहुन्छ? ल आफ्नो ख्याल गर्नुहोस्, म सधैँ सँगै छु तपाईँहरूसित है। ल यो म्यासेज सबै नेपालीसम्म पुगोस्। नमस्कार है, यो सहयोगका लागि कोही अल्पत्र परेर आयो भने फेरि भन्नु होला नि है। हस्, thank you. ख्याल गर्नुहोस्, राम्रोसँग जानुहोस् है
ल ल ल ल ल
दिदी। ल अब चाहिँ घर जाने, राम्रोसँग बस्ने, नहिँड्ने है। अब कतै पनि नहिँड्नु नि, घरमा बस्नु पर्यो, हिँड्नु भएन, सबलाई दुःख हुन्छ। ल हाँसिदिनु त एकचोटि यहाँ, केही पऱ्यो भन्नु नि है, केही अप्ठ्यारो पऱ्यो भन्नु।
ल ल हुन्छ बिस्तारै जानु।
ल राम्रोसँग जानु है,
उता गरिदिने हो कि काट्ने कहाँबाट?
बिस्तारै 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 बिस्तारै। ल।
नजाने संसार यो पछाडिमा हाल न, यो मान्छे छैन, यो पल्लो पल्लोमा चाहिँ हाल्छ।